धामी तपाईँलाई।
हाम्रो धामी राम्रो हुनुहुन्छ।
हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भुटन ब्लगमा। म हजुरहरूको माझ उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। हजुरहरूलाई मेरो फेरि पनि आज नयाँ भिडियो, नयाँ ठाउँको नयाँ भिडियो लिएर हजुरहरू माझ उपस्थित हुनेछु। नयाँ अनुहार, नयाँ मान्छेहरू देखाउने छु मेरो ब्लगमा। हजुरहरूलाई के कस्तो हुन्छ हेरेर साथ दिनुहोला है त साथीहरू।
म घरिघरि देखाउँ त, यहाँ छ कान्छाको,
र टक्क साथीहरू, अब म चाहिँ यहाँ हाम्रो दाजुलाई भेट भयो होइन, दाजुसँग आएको छु।
यहाँ कान्छा कोही हेर्नुपर्छ है भनेर भन्छु म।
अनि हाम्रो काकी होइन त दाजु, के भन्नु काकी होइन त,
भाउजू भाउजूको चाहिँ अब बर्खन्त भनौँ न
ए भाउजूको, हाम्रो भाउजूको आज बसन्तमा चाहिँ आइएको छ।
भएको।
चट्ट हाम्रो बाबै कता हुनुहुन्छ?
बाबे 21वटा हेरिदिएर।
चट्ट बाबै भएकोमा आइपुगेँ।
यो चाहिँ हाम्रो उसको घरै लक्ष्मी टिप्पा।
ल
पनि हाल्नु है, हामी पनि हेलो।
अनि साथीहरू होइन, टक्क अब अहिले म चाहिँ हाम्रो सानो सानो बहिनी मेरो छोरीसँगै छु चाहिँ, अनि यहाँ भाइहरूसँग चाहिँ सट्ट भिडियो बनाउँदैछु।
यो चाहिँ कालुवा डन हो।
यो चाहिँ कालुवा डनर है साथीहरू। अनि हाम्रो कार्यक्रममा आउने क्रममा अब एकछिन यहाँ बोल्नु त देऊ न, एकछिन बोल्नु त देऊ न।
हेलो, bye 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 uncle.
अनि कार्यक्रममा आउने क्रममा भिडियो त्यस्तै भयो। अनि अहिले चाहिँ सट्ट भाइ बहिनीहरूसँग बसेर भिडियो बनाएको, यही भाइ बहिनीहरू हो। मेरो छोरीसँगैको ट्याक्कै ऊ चाहिँ हुन्छ। भाइ तिम्रो नाम के अरे? बस न।
निबियन नेबियन गुरुङ।
निर्जन राई गुरुङ। तिमी
अनि मेरो नाम दिया मगर।
दिया मगर। यिनीहरू बाँदरहरू, यिनीहरू बाँदर लास्टै, यो भाइ लास्टै बाँदर रहेछ।
अनिस विक अनमोल विक।
तिम्रो भाइ हो, तर लास्ट चकचक हेर्छ, घरि के गर्छ घरि के गर्छ होइन।
क्यामेरा नि बन्द गरिदियो। क्यामेरा
कति वर्षको मट्टै नमट्टै, कति किलो छ हौ?
यसले त उयो यसको त कट्टु फाटेको हुन्छ नि।
30 किलो। साथीहरू ऊ दिया र मेरो बर्थडे चाहिँ एकै दिन रहेछ।
म त सानो
तिमी कति अरे? पुस 19 गते होइन? म पनि 2071 साल पुस 19 गतेको रहेछ ऊ चाहिँ, म चाहिँ 2050 साल पुस 19 गतेको। अनि उसको र मेरो बर्थडे एकै दिन भयो। अब हामी पछि भेटेर एकै ठाउँ बर्थडे गर्ने ल। ल ल भन न, तिम्रो र मेरो पैसा मिलाएर ठुलो बर्थडे गर्नुपर्छ ल।
ठुलो बर्थडे।
यता हेर न दिया, ल ल साथीहरू, अहिले चाहिँ हाम्रो नाचुङ आइसक्नु भएको छ।
टुप्पाहरू पर्छ।
चट्ट यसरी हाम्रो भाउजूको चाहिँ आज
लु लिएर आयौँ हामी पनि।
हाम्रो काकाहरूले लिएर आइसक्नु भएको छ। यसरी चाहिँ अब हामी जाँदैछौँ।
अहिले भरे चिन्जान हुन्छ हिँड्नु।
ल जाउँ जाउँ। हाम्रो थान चाहिँ यता रहेको छ, यता बनाउने ठाउँमा आएका छौँ हामी चाहिँ।
यहाँ खोइ ओछ्याउनेहरू
बहिनी आएको त कता
अहिले भन्नुहुन्छ नि उहाँहरूले।
यता यो उतापट्टि
हजुर हजुर, कुखुराको।
उत्तर त यता यसै भन्छ, उत्तर यता, उत्तर यता,
हजुर हजुर, यसो भिडियो गरेको नि
उत्तर पूर्व यतै।
पढाउँछ है।
लु यहाँ नचुङलाई गुन्द्रीहरू के के यहाँ ओछ्याउने।
उहाँ हो?
यतापट्टि चाहिँ नराख्नु होला कुर्सीहरू,
उहाँ हो? ए भर्खरकै भन्नुहुँदो रहेछ होइन? भर्खरकै भन्नुहुँदो रहेछ।
त्यतापट्टि चाहिँ नराख्नु कुर्सीहरू।
कति वर्षको हौ?
भाउजू
ल यहाँ चाहिँ अब चट्ट
यो नटेकेको मेट चाहिन्छ।
धामीको लागि चाहिँ थानको लागि सामानहरू रेडी हुँदैछ।
कहाँ खोज्नु त? यो माथि नटेकेको हाल्ने नि, टेकेको मुनि हाल्ने, नटेकेको चाहिँ माथि हाल्ने हुन्छ नि होइन?
अनि यता चाहिँ अब हाम्रो काका दाजुहरू, हाम्रो छोरी,
हजुर
मुनि त हुन्छ नि त, यो माथि चाहिँ यो
अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो नाचुङ आजको,
अलिक त हुँदैन। कहाँ
भर्खरकै हुनुहुँदो रहेछ साथीहरू।
कहाँ खोज्नु जानु त होइन?
कहाँ खोज्नु जानु अब?
मेट पाउँदैन यता बजारतिर।
खोइ के थाहा छ?
यसो गर्नुहोस् न मुनि।
ल अब चाहिँ हाम्रो यहाँनिर थानसान होइन राख्ने कार्यक्रम हुँदैछ।
दुई आँखा काट्नु त, दुई आँखा,
अनि थान राख्ने अब सुरु हुँदैछ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
दुई आँखा काट्नु रे, दुई आँखा।
अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुन लागिरहेछ साथीहरू।
हुन्छ।
आजको हाम्रो लाचुङ चाहिँ महिला हुनुहुन्छ, 22 ल साथीहरू। हामी चाहिँ बुद्धेपाछा फ्यामिलीहरू सम्पूर्ण भेला भएको छौँ। दाजु, यता हाम्रो दाजु, मेरो दाजुहरू, अग्रज मेरो दाजुहरू, यता मेरो काका बाउ, यता मेरो दाजु कान्छा। होइन दाजु, भिडियो मात्रै हो।
यता आउनु दाजु, त्यो बाटोमा ओडाउनु न, ओडा त्यो लाम ओडा हिँड न।
बाबै आउनुहोस् है।
होइन, यो चाहिँ तलबाट छ, त्यो गुद्रीको माथि रहेछ हो।
अनि उहाँको
यसो हेर न उहाँ
काका कस्तो लाग्यो धामी तपाईँलाई?
हाम्रो धामी राम्रो हुनुहुन्छ, विधिपूर्वक रीतिरिवाज सिस्टम र ज्ञानपूर्वक लाइनले बाटो चल्ने विधिवत ढङ्गबाट अगाडि बढ्ने अनि उहाँले पाएको ज्ञान उहाँलाई हाम्रो सुम्निमा बाबु आमा हाम्रो कोक्मा बिरिमाहरूले रुचाएको मान्छे सिद्ध ढङ्गबाट काम गर्न सक्ने हुनुहुँदो रहेछ हाम्रो हेराइमा है त।
है। ल सुनिहाल्नु होला साथीहरू तपाईँहरूले। ल साथीहरू, अब चाहिँ यहाँनिर कचुर काट्नु थाल्नुभयो हाम्रो नातिनीले। फेरि काकाले छेल्ने आँटो
राम्रो हेर है, सामै हौ सामै हो, सामै हो त पछाडिको चाहिँ हो।
यहाँ ढल्केर तर्साउनु छ घरिघरि।
यो यस्तो भएको छ हेर्नुहोस्, मलाई दुईटा चुलामा देखाइयो, दुईटा चुलाबाटै बोलाउँदै दुईटा चुलाबाटै गर्दै ल्याइयो।
म अलिकति यहाँ बसेन यहाँनिर।
ठाउँमा हो, सुरुमा उताको चुलामा देखाएको जान्छु भन्ने भयो, फेरि सोधे बाचा खुवाए, फेरि दुःख दिन्छु भन्छ, फेरि दिन्छु भनेपछि किन जान्छस् त, किन ल्याउँछु तँलाई भन्ने मेरो बाचा फेरि। त्यसो भने फेरि यता फर्केर आउँछ हेर्नु है।
त्यो
फेरि यता आउँदाखेरि यताको चुलाले छुँदै छुँदैन, एक छेउ पनि छैन, ऊ यता छँदै छैन।
छुँदैन, छुँदैन।
सही कुरा भन्नुभयो।
र
यता चुलामा छैन, उताको चुलामा चाहिँ के कसो गर्नुपर्छ?
अर्को कुरा उहाँलाई यो जुन चुलामा हुनुहुन्थ्यो पहिले, त्यो चुलामा बसेर मजाले बाटो लाउनु होला, यहाँबाट हुँदैन है, यहाँबाट सकिँदैन, यहाँबाट हुँदैन।
यहाँबाट सकिँदैन भनेपछि बाबुहरूले सुन्नु पर्यो है।
छल गरेको गरे गर्छ, छल गरेको गरे गर्छ। हेर्नुहोस्, भोलि हामीले यहाँनिर तपाईँहरूलाई अहिले तपाईँहरूलाई मुखले मैले ढाँटेर हुँदैन, देखाएको कारण यही हो।
त्यो सही हो हो,
हामीले देख्ने भनेको तपाईँहरूलाई हेर्नुहोस्, एकचोटि आउँछ, अर्कोचोटि आउँदैन, अर्कोचोटि आउँछ, अर्कोचोटि आउँदैन, किन त?
त्यो यही हो, यहाँ पुरा उता पनि आयो नि त, त्यो पुगेको त उतै पठायो नि त
उसको एकदम दोमन छ।
त्यसरी दोमन गर्नु हुँदैन होइन,
र अब हामीले यहाँबाट उहाँलाई गर्नु सकिने केही नै छैन। हेर्नुहोस्, तपाईँहरू घर बान्छेक गर्ने, आफू चोखनितो
उपाय छैन।
होइन।
गर्ने, घर चोखाउने, यहाँबाट हुनेवाला केही छैन।
यहाँबाट चाहिँ
उहाँ जुन चुलामा बागदत्ता बोल्नु भएको छ त्यो चुलाबाट उहाँलाई राम्रोसँगले बाटो लाउनु होला, नभए अलिकति कता हानि गर्दै
हजुर
नभए उता पनि हानि गर्ने भयो, यता गर्दैन, उतै गर्ने।
है, हानि उतै यता गर्दैन, उतै गर्ने हो। र छोरा खाल अलिकति चित्त
छोराहरूले
उहाँहरू नै हो छोरा।
दुखाइ छ,
आमाको चित्त दुखाइरहेछ।
छोराहरूलाई भेट्नु नपाएको एकदम गुनासो छ। तिमीहरू आउँदा चिनेन हुन उसले, आमाले चिनेन है।
चिनेन होला नि अब।
हामी आउँदा त ढुकढुकी थियो, अब सासै छ भन्ने लागेको थियो।
र
मेसिनमा थियो, रेड जोनमा रहेछ।
ढुकढुकी थिएन तिमीहरूको आमा आउँदा, त्यो मेसिनले चलाएको होला, आमा थिएन फेरि
हामीले 24-30 घन्टा पनि फेरि उपचारको लागि अब फर्किनुहुन्छ कि भनेर राख्नु लागेको डक्टरले गर्दाखेरि
र अब सुन्नु,
आमा हो,
है।
बाबा त हुनुहुन्छ होला नि त उता। अब आमाको लागि आमा यता आए पनि आमा उताको चुलामा
हजुर हुनुहुन्छ।
सबै भनिदिनुहोस्,
हुनुहुन्छ। अब जिउँदो हुँदाखेरि जे भयो भयो, अहिले अब मरिसकेपछि त उसले आफ्नो बाटो पाउनुपर्छ होइन।
पर्छ।
त्यही भएर उस अब आमाको लागि भए पनि एकचोटि उहाँ आफ्नो कुलको धामी राख्नुहोस्।
कुलको धामी अथवा कोही राखेर अब
उहाँको भित्री दखल छ, पुरै भित्र दुख्ने पोल्ने निकै अगाडिदेखि हो।
हजुर
उहाँलाई धेरै पीडा सहेर उहाँ धेरै खानु पनि नछोड्ने होला हुनु त होइन, तर कसैलाई नभन्ने अनि खाने, अब त्यो मर्छु नै आ भन्ने होला, बुढाबुढीकै त हो। भित्री दखल परेर खस्नु भएको छ। उहाँ चुलामा चाहिँ आउनुहुन्न नि, हेर्नुहोस्, चुलामा
हजुर।
तर यहाँबाट चाहिँ नहुने भयो।
उहाँ कदापि पनि आउनुहुन्न।
भनेपछि अब के गर्ने त, यताबाट चाहिँ बाटो नलाग्नु नै हुने भयो।
बाटो यहाँबाट हुँदैन बाबा, नहुने नै भयो है।
उहाँ चुलाबाटै गर्नु पर्यो बाबु हो।
अब 3 बाचादेखि लिएर 7 बाचासम्म गर्दासम्म हुँदैन भने हामीले कर लाएर हुँदैन है।
एकदमै
र अब यहाँ हामीले यताको चुलामा लगाइएको थियो, केही गरेको थियो भने त ठिकै हो।
त्यसमा अलिकति आदर
र यहाँ सिन्दुर पोते गरियो, त्यो देखावटी सिन्दुर पोते मात्र हो।
सोधखोज गरेर ल्याउन सकिन्थ्यो।
यो कुरा चाहिँ भ्रममा नपर्नु होला। मान्छेसँग जब जीवित हुँदा हामीले जे गरियो त्यो मात्र हो हामीले गरिने भनेको। त्यो लाससँग सिन्दुर पोते गरे पनि म यो ठाउँमा हुनुहुन्न, यो घरमा हुनुहुन्न। जुन चुलामा हुनुहुन्थ्यो अघि मैले जुन अघि बाचा सोधेर हाने नि यारी, उहाँ दुई खेप सरासरी आउनु जान्छु भन्नुभयो, तर बाचा गर्दाखेरि फेरि उनले छल गर्यो, दुःख दिन्छु भनेको फेरि किन गर्छस् भन्दाखेरि मलाई यसरी दुःख दिएको छ, म यसरी पिट्छु यसको शाखालाई भनेपछि मैले यता फेरि अब उसलाई त चुलामा बोलाउनु भएन।
हो,
र एक त मैले यहाँबाट उहाँ यहाँको चुलाबाट उहाँको चुलामा उसलाई बोलाउनु मिल्दैन,
मिल्दैन, मिलेन।
यो दुईपट्टि नै खाब्जे हुन्छ झन्। तिमीहरूको पुर्खामा को नराम्रो बाटो गएर मर्नुहुने?
मेरो पिप्पा हो।
उहाँले एकदम दान दिइराख्नु भएको छ, छोरा मान्छे हो, मैले अघि भनिसकेँ, उहाँले एकदम हात दिनु हुँदैछ।
अघि नै भनिसक्नु भयो, रिसियाबाटै भनिसक्नु भएको छ।
उहाँलाई के गरेर हुन्छ, कसो गरेर हुन्छ, उहाँ यस्तो वायु जस्तो चाहिँ हुनुहुन्न, उहाँ तपाईँको सिपाही जस्तो चाहिँ हुनुहुन्न। अलिकति ठाउँ खोजेर चोखो यसो सुसुङ्गा मुलुङ्गा गरेर चोखो नितो गरेर गऱ्यो भने ठाउँ मागेर बस्नुहुन्छ, आफ्नो ठाउँमा बस्नुहुन्छ, पीडा दिनुहुन्न, नत्र भने उहाँलाई यहाँबाट हुँदैन है।
आफ्नो ठाउँमा बस्नु होला।
सुन्नुभयो नि, घर परिवारले चित्त बुझाउनु होला।
हजुर सुन्यौँ हजुर।
हामीले यहाँबाट गरेर पनि तपाईँहरूलाई भोलि झन् तपाईँहरूलाई पनि पीडा, उता पनि पीडा हुन्छ।
त्यो चाहिँ दोहोरो चाहिँ नगर्नु, त्यस्तो चाहिँ नगर्नु।
किनभने उहाँलाई यहाँ उहाँ अब यहाँ बोलाएर अब उहाँको आफ्नो मैनामबाट
के कसो हौ दाजुभाइहरू?
होइन, त्यही त अब जे देख्यो त्यसैलाई
बोलाउँदा पनि उसलाई यहाँनिर रुचि छैन भने हामीले बोलाएको कामै
अघि छल गरेको गरेर यसरी
है। त्यो भएर तपाईँहरूले
जबरजस्ती गरेर हुँदैन,
जबरजस्ती गर्नु त मिलेन।
हामीले मूर्खले त जबरजस्ती गरेर कहाँ
हामीले जबरजस्ती गरेर हुँदैन र हाम्रो रिसिया बुझ्नुहुन्न होला, तर यारी काट्दाखेरि तपाईँहरूले देख्नुभयो होला।
मोटामोटी थाहा हुन्छ नि हामीलाई पनि।
र त्यही भएर उहाँले छल गरेको गरेको गरेर ऊ आउने नआउने नै हो, लास्ट यारी हानेको हो यो मैले, र पनि नआउने नै उतैबाट गर्नुपर्छ।
उही तपाईँहरूकै जुनमा
हामी तिनजना छौँ, म जेठा हो।
कतिजना हुनुहुन्छ तपाईँको जेठोको? अलिकति तपाईँहरूपट्टि र हाम्रो दाजुभाइहरूपट्टि, तपाईँहरू हाम्रो दाजुभाइ नै हो। बोल है नछुङहरू सबैजना है, नबोलो चोसै, नबोलो भोसै, बोलो
हुन्छ हुन्छ बोल्नुहोस् न। यो
होइन होइन, मनमा लागेको कुरा बोल्ने नि
चोसै, अलिकति बोले ल म तपाईँहरूपट्टि फर्केर। त जन्म दिने आमा हो, कर्म आफ्नो ठाउँमा हुन्छ है। उहाँको जन्म उहाँ भयो, उहाँको पहिलो कर्म उता भयो, दोस्रो कर्म यता भयो।
हो, यताबाट हुँदैन रे
जन्मेपछि मृत्यु मान्छेको निश्चित छ, तर मृत्यु कसरी, मृत्युवरण कसरी हुन्छ भन्ने यो कसैलाई पनि थाहा हुँदैन। त्यो भएकोले हाम्रो दाजुभाइबाट गर्ने कृत्रिम होइन, हिजो त के भयो चुलामा कता के उहाँहरू अझै दाजुभाइहरू, हामी दाजुभाइहरूको तल्लो तल्लो दाजुभाइहरूको कता कता अब चुलाहरूको त्यस्तै पनि छ है।
रवि सकेसम्म गरियो भनौँ न, बुझेअनुसार।
त्यो सके र त्यो भएकोले सकेसम्म उहाँलाई हामीले बाटो लगाउन चाह्यौँ है।
एकै हो।
हामीले हिजो गर्न नसकेको कुराहरूलाई पनि हामीले गऱ्यौँ। जन्मेपछि मृत्यु हुन्छ, मान्छे भइसके पछाडि एउटा न एउटा कुरामा चित्त दुखाइ जसको पनि हुन्छ, पशु प्राणीको पनि हुन्छ है। अब बाँस त हामीले सबैले सकेसम्मको गरियो होइन, मृत्यु भइसके पछाडि पनि उहाँले बाटो पाउनु उहाँको अधिकार हो। हामीले यही ठाउँबाट, यही चुलाबाट, हाम्रै सामैबाट, बुत्ते पाछाकै सामैबाट बाटो लगाउँ। फुलबारीमा हुन्छ कि चौतारीमा हुन्छ कि पेटीमा हुन्छ कि है सिँढीमा हुन्छ कि भन्ने हिसाबले हामीले यो तपाईँको उहाँ नछुङलाई पनि हामीले दुःख दियौँ। हामी यहाँका वरिपरिका दाजुभाइहरू पनि हामी सबै भेला भएका छौँ। उहाँलाई हाम्रो मनस्थिति यो होइन कि हामीले उहाँलाई चाहिँ परै राख्नुपर्छ भन्ने मनस्थिति हामी कोही छैनौँ, दाजुभाइहरू छौँ त छैन। त्यो भएकोले हामीले उहाँलाई बाटो लाउनु खोजेका हौँ।
छैन।
नछुङले पनि बल गर्नु भएको हो, बाटोमा हामी छोड्न मिल्दैन। नछुङले भन्नुभयो तपाईँहरूको जन्म दिने आमा हो, हाम्रो चुलाबाट हामीले गर्न खोज्यौँ, प्रयास गऱ्यौँ। उहाँलाई बाटो दिनको लागि तपाईँहरू छोराहरू हो, तपाईँहरूले उहाँकै चुलाबाट, पहिलेकै चुलाबाट, तपाईँहरूको चुलाबाट भन्छु अब म है, उतापट्टिको चुलाबाट एकपटक कन्भिन्स गरेर, बुवालाई कन्भिन्स गरेर, आफूलाई गएर आमाको लागि, आमाको
उहाँहरूकै चुलाबाट हो।
आमाको लागि
10 धारा दुध हामीले खाएको छौँ, आमाको मृत्युवरण पछिको बाटो देखाउनु पर्छ, उहाँ पनि यसरी नभइसके पछाडि हामीले यहाँ गर्नुपर्छ भनेर तपाईँहरूले अनुरोध गर्ने यो हाम्रो दाजुभाइहरूको अनुरोध पनि हो।
हो, यो हो,
हजुर, हो।
हामी बुत्ते पाछा
सही।
हामी बुद्धे पासाको
दाजुभाइहरूको अनुरोध पनि हो यहाँहरूलाई। यहाँहरूले त्यो बाटो लगाउनको लागि वर्ष होइन चाँडै गरेर यहाँहरूको चुलामा एकजना नछुङलाई दुःख दिएर कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ त्यो बारेमा यहाँहरूले गरिदिनु होला भनेर हामी अनुरोध गर्छौँ।
हजुर, उहाँले ठाउँ खोज्नु भएको छ क्या, भनिसक्छ उहाँलाई 3 महिनादेखि 6 महिनाभित्रमा गरिहाल्यो भने राम्रो बाटो आउँछ
ठाउँ खोज्नु भएको छ, गरिदिनुहोस्, यो हाम्रो अनुरोध पनि हो।
यहाँबाट त नहुने नै भयो।
हामी बुत्ते पाछा दाजुभाइहरूले गर्नुपर्ने कुरा हिजो र आज भोलिसम्म पनि हामी गर्न तयार छौँ। तर उहाँले अझै पनि हिजोकै सिसो बासो, हिजोकै ठाउँ उहाँलाई रहर छ,
खोजिराख्नु भएको छ
खोजिरह उहाँको।
खोजिएको छ, खोजेछ। किनभने उतापट्टि तपाईँहरूको जन्म पनि छ, त्यो भएकोले सन्तान पनि छ, सन्तानकै चुला र आशापासामा रहन्छु भन्ने एउटा आमाको मन पनि हो गाँठे, होइन र?
रहेछ भनौँ न।
सन्तानभन्दा प्यारो केही पनि हुँदैन। त्यो भएकोले यहाँहरूलाई मेरो अनुरोध यति भन्दै मैले।
हजुर।
विश्रामपछि फेरि सुरु भएको छ साथीहरू। अनि हाम्रो भाइज्यूलाई चाहिँ पहिलेकै चुलातिर जाने भएर अब यहाँको चुलामा नआउने गर्नुभयो र पहिलेको चुलामा जाने पर्नुभयो, सुनिहाल्नु होला।
उहाँले केही भन्नुहुन्छ तपाईँलाई?
गुनासो चाहिँ नगर्नु होला अब होइन दाजु। अब सक्दो र सकेको प्रयास त हामीले गरेको हो र उहाँहरूले पनि जति सक्दो त गर्नु खोजिराख्नै भएको छ, खोज्नु भएको नै हो भनौँ न। अब बा यताबाट हुन्छ कि भन्ने एउटा यत्रो वर्ष बस्यौँ भयो सँगै होइन, यत्रो सँगै बस्यो। अब उहाँले भन्नुभयो जस्तै अब आएर बसिसकेपछि एक दिन आउने दुई दिन आएर बस्नेको त माया हुन्छ भने वर्षौँ आएर यत्रो होइन जिन्दगी काट्नु भएको छ। र त्यही भएको हिसाबले मायाले गर्दा पनि र उहाँको एउटा कर्तव्य पनि हो उहाँहरूको एउटा होइन, त्यो हिसाबले आज गर्दाखेरि यस्तै भयो होला, सुनिहाल्नुभयो होला कुरा होइन।
हजुर सुने हजुर।
अब जति सक्दो हजुरहरूले नि अब यसो केही हजुरहरूको अब भाइ भतिजलाई
पनि हो र अरूले हुने भयो हजुरको जुवा फुकाएर होइन, हजुरलाई कोकमा पिरिमाले हजुरलाई रुचाउनु भएको छ, जुवा लगाइदिनु भएको छ, दुःख दिन कति कुराहरूमा बाधा होला, कति कुराहरूमा अडचन भयो होला, कति कुरा कोर्नुपर्छ, कति कुरा किर्नुपर्छ, कति कुरा शपथ कसम खुवाउनुपर्छ, कति कुरा चाहिने हरेक गर्नुपर्छ।
कडा दिन्छ हाम्रो काकाले।
यहाँलाई हामीले दुःख दिउँ, हामीले यहाँलाई केही दिन सक्दैनौँ, कसै गर्न सक्दैनौँ। हजुरको शिर नढलोस् होइन, हजुरलाई हाम्रो सुम्निमा पारङले सदा सदा शिर उच्च राखोस्। यहाँहरूलाई हामीले केही गर्न सकेनौँ, यसो शिर राख्यौँ।
यहाँ राख्यौँ ल।
खोला नाला भिर पाखा पहरा होइन, चाहिँ हिमाल मधेस तराई सबै पुगेर आउनुहुन्छ। हामी त यहीँ देख्छौँ। त्यति पनि घुम्दाखेरि यहाँहरूलाई कति दुःख होला, काँडा लाग्ला, चोट लाग्ला, पटक लाग्ला, काहीँ देउले बिगार्ला, काहीँ देवीले बिगार्ला, काहीँ डङ्किनीले बिगार्ला होइन, काहीँ कोकमा पिरिमाले बिगार्ला, काहीँ छेतपिरतले बिगार्ला।
झरी बादल होला।
हामी त केही जान्दैनौँ। है विष्णु हजुर, यहाँप्रति हामी आभारी छौँ।
ल ल सक्यो ल।
यति नै हो जानेको हामीलाई।
बाघ भालु चाहिँ नभनौँ है।
अलिकति सारिदिउँ यो। ल हजुर,
ल ल ल है नानी जिम्मा
ल अब त यता सिधै शिर राख्दै ल है हजुर।
दाजै ल है यो शिरमै ल है अब दाजै
ल ढोलेहरू कता हुनुहुन्छ?
कता कता हो?
अलिक फेपाएकोमै परेछु हौ दाजु।
ताले ढोले ठाउँ ठाउँमा हुनु पर्यो है।
हाम्रो फेपा त
ए केटा बस्यो। ल है, ल बचौँ है।
एकैछिन है नातिनी, एकैछिन है, एकैछिन है, एकैछिन एकैछिन। यहाँ हामी काममै छौँ।
दाजै ल है, दाजैको त टोपी पनि हुनुहुन्न रहेछ, गोजा कता छ?
यति सकेर
ल है दाजै ल है ल।
एकजना उहाँ हुनुहुँदो रहेछ।
योभन्दा अलिकति अगाडि गर्नुपर्छ।
अब म भन्दा भतिजै होला है।
अब उहाँले यो देखाउनुहुन्छ अनि त्यस पछाडि मात्रै तुम्छ है कि अहिले हो?
ल गोजी फेरि टोपी लाउने चलन हरायो।
उहाँले देखाए पछाडि गर्ने हो क्या।
ल
अब एकखेप बस्नुहुन्छ कि उहाँले देखाउनुहुन्छ अनि चाहिँ अनि तुम्चा गर्ने के।
ल है, अब नातामा के परिन्छ, अब भाइ नै हुनुहुन्छ होला। ल ल ल अब एकजना होइन कि
ल नाताहरू।
यति हो के हुनुहुन्छ?
ए चारजना।
पाँचजना भयो।
गेम खेलेको खेले हुन्छ हाम्रो काका चाहिँ। बब्बर पोपोको किरा।
ल अब गर्नुहोस् तुमछ।
यस्तो पर भने ऊ भाग्छ क्या, ऊ यहाँ नजिकमा यस्तो छ भने ऊ परै भाग्छ।
भाग्छ भाग्छ,
र हामीले उसलाई अब जस्तै हामीले यो खेलाइसकेपछि हामीले दायामा, हामीले खातामा भएर त्यो दायामा गएर पुज्न मिल्दैन।
लिसो पासो छ नि।
हेर्नुहोस् दायामा यो छुल्मो भुल्मो हुन्छ यो, होइन?
हो हो एकदम एकदम।
त्यो भएको कारणले म चाहिँ
अब पर्वतमा प्रष्ट सबैले बुझ्ने गरी लिसो पासो
लिसो पासो खेलाउनेले चुला पुज्नु मिल्दैन, 12 ढोला कार चलाउनेले लिसो चुला पुज्नु मिल्दैन। हो मैले पाएको छु भन्दैमा जे पाइ त्यही गर्न मिल्दैन क्या, त्यसको पनि एउटा हुन्छ होइन। त्यो भएको कारणले गर्दा हामीले राम्रोको लागि गरौँ भनेर राम्रोको लागि गरिन्छ होइन, त्यो झन् नराम्रो।
16 डोले।
अनि यो जस्तै हामीले अब राम्रोको लागि गरौँ भनेर गरिन्छ, त्यो अब त्यही नराम्रो हुन्छ भने किन गरिदिनु? यो 12 ढोला 16 ढोला चलाउने हरूले गर्छ भने त्यो राम्रो हुँदैन कसैले पनि है,
ल बुझिराख्नु भयो होला साथीहरू।
होला।
ल अब हाम्रो आजको कार्यक्रम चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छ साथीहरू। अब लगभग सिद्धिन सिद्धिन लाग्यो, यस्तै भयो। अब आजको हाम्रो कार्यक्रम चाहिँ यहाँबाट नहुने भएर अब उतैबाट हुने भयो। हजुरहरूले सबै कुराहरू सुनिहाल्नु भयो होला, सबै कुरा सुनिहाल्नु भयो होला हजुरहरूले हाम्रो नाचुङको मुखबाटै।
ल आजको कार्यक्रम यहीँ समाप्त भएको छ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो नाचुङले आज गर्नुभएको कार्यक्रम? ल है साथीहरू, यसरी